हाम्रो चाहिँ के भनेदेखि वैदिक सनातन हिन्दू धर्म, संस्कृति, परम्परा, मूल्य मान्यताको दृष्टिकोणबाट हेर्ने हो भने नेपाल हाम्रो पूर्वीय दर्शन र सभ्यताप्रतिको एउटा मुलुक हो र यहाँ चाहिँ हिन्दू राजाको चाहिँ हाम्रो वैदिक सनातन धर्ममा धेरै ठुलो महत्त्व छ। त्यस कारणले गर्दाखेरि देशमा भइरहेका असन्तुष्टिहरू, देशमा देखिराखेका विकृतिहरू, विभिन्न प्रकारका चाहिँ असहमतिहरूलाई देखेर जनता पनि अब वाक्क पनि भइसकेका छन् र राजालाई एकचोटि यहाँ सवारी चलाएर अब धेरै भयो सरकारको पाटनमा सवारी भइरहेको छैन। त्यसो हुँदाखेरि यहाँ सवारी चलाएर यहाँका जनताहरूले पनि राजाको चाहिँ दर्शन गर्ने अवसर पनि प्राप्त गर्ने र महाराजधिराज सरकारले पनि यहाँको चाहिँ हाम्रो जुन धार्मिक सम्पदाहरू छ होइन, जस्तो हाम्रो मन्दिर भयो, बौद्ध विहार भयो र हाम्रो चाहिँ श्रीकृष्ण मन्दिर एकदम पुरानो मन्दिर हो। यसै गरी कुम्भेश्वर महादेवको मन्दिरलाई दर्शन गरेर एउटा चाहिँ राजा चाहिँ सबैका साझा हुन् भन्ने सन्देश दिन खोजिएको जस्तो मलाई लाग्छ।
यहाँ अहिले नेपालीको देखिन्छ, हामी धेरै उठिरहेका मानिसहरू देख्छौँ, झन्डा शिरमा टोपी लगाएर, टोपी लगाएर नेपालीको झल्किरहेको। वास्तवमा अहिले नेपालीको जो खाँचो भइरहेको, हामी जोडिन एक हुनको लागि खाँचो भइरहेको, यसलाई यसले अलिकति आउँछ, उजागर गर्छ भन्ने मलाई लाग्छ।
एकदमै एकदमै जस्तो भनौँ न, आज यहाँ कुनै पार्टीको झन्डा छैन नि होइन, कुनै पार्टीको टोपी लगाएका मान्छेहरू छैनन् होइन। यहाँहरू जस्तो सबै शिरमा ढाका टोपी लगाएर, आफ्नो भाटगाउँले टोपी लगाएर, अनि त्यसै गरी नेपालको झन्डा, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा जुन एउटा हाम्रो धर्मको पनि एउटा चाहिँ प्रतीक हो होइन, यस्तो सूर्य चन्द्र अङ्कित झन्डा बोकेर सबै दाजुभाइ दिदीबहिनीहरू यसरी सडकमा चाहिँ लामबद्ध भएर मन्दिरको वरिपरि लामबद्ध हुँदाखेरि अहिले अघि नै मैले यहाँलाई निवेदन गरेँ नि कि अहिले हामी बिच, हाम्रो बिचमा चाहिँ एउटा आफ्नो देशको साझा अभिभावक खोजिराखेको होइन, हामी आफै बिचमा काहीँ अल्मलिएको हो कि र त्यो अल्मलिएको परिस्थितिबाट अब अगाडि बढ्नुपर्ने स्थितिमा राजालाई नै किन बोलाइयो त, या किन अरूलाई बोलाइएन त, किन अरूलाई निमन्त्रणा गरिएन भन्ने प्रश्न पनि उठ्छ। त्यस कारणले राजा भनेको यहाँले भन्नुभयो जस्तै कुनै झन्डा, कुनै वस्त्र, कुनै पहिचानभन्दा माथि हामी देशको एउटा मियो अभिभावकीय शक्ति हो राजा। त्यस कारणले हाम्रो देशको राजा चाहिँ राजा मात्रै होइन, उहाँ संसारभरिका हिन्दू वैदिक सनातनी ओमकार परिवार। अघि हामीले यहाँ देख्यौँ हाम्रा बौद्ध धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरिकन अन्य हाम्रो चाहिँ वैदिक, बौद्ध, सिख, जैन, किराँत धर्मावलम्बी, नागाहरू, साधु सन्त होइन, मठाधीश पीठाधीश सबैजनाको यहाँ उपस्थिति छ नि त। यसको मतलब के हो भने हामी त्यो सबैको मियो भनेको चाहिँ हाम्रो चाहिँ राजा, हिन्दू राजा। त्यस कारणले यो नेपालीको मात्र नभएर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने समुच्च पूर्वीय दर्शन र सभ्यतामा विश्वास राख्ने हिन्दू धर्मावलम्बीको राजा। त्यस कारणले त्यस्तो राजालाई अब पाटन भनेको कला कौशल होइन, अब हेर्नुहोस् न प्यागोडा शैलीले बनेका मठ मन्दिरहरू छन्। हामी एउटा प्राचीन कला कौशल संस्कृतिका छौँ। यस्तो ठाउँमा महाराजधिराज सरकारलाई सवारी चलाउन लागेको भनेको चाहिँ आफ्नो कला संस्कृति, साहित्य, हाम्रो भाषा धर्मको पनि एउटा चाहिँ एउटा यसलाई पनि उजागर गर्ने एउटा दृष्टिकोण हामी यहाँका चाहिँ पाटनवासी दाजुभाइ दिदीबहिनीहरूको रहेको जस्तो मलाई लाग्छ। त्यस कारणले आयोजक महासङ्घ परिवार, हामी सबै ओमकार परिवारका दाजुभाइ दिदीबहिनीहरू, अन्य धर्मावलम्बीहरू पनि दाजुभाइहरू यहाँ मैले पाटनहरू देखेँ, उहाँहरू सबै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ नेपाली सञ्चार माध्यममा यहाँहरूका तर्फबाट हाम्रो यो सन्देश चाहिँ सम्प्रेषण भइराखेको छ, त्यसको लागि यहाँहरू सबै।
बङ्लामुखीमा पूर्व राजा ज्ञानेन्द्र आउने तयारीमा सबै दिदीबहिनीहरू उहाँको स्वागतको लागि लाइनबद्ध भएर बस्नुभएको छ बङ्लामुखीको प्राङ्गणमा। यो फेसबुक च्यानल हो, लाइभ फेसबुक लाइभ गइरहेछ।
हाम्रो चाहिँ फोटो आउँदैन?
आउँछ आउँछ, बिस्तारै बिस्तारै। धन्यवाद।
यो भूमिमा चाहिँ कुनै प्रकारको विकार ल्याउनु हुँदैन। विदेशी पदार्थ, विदेशी वस्तु कुनै पनि यहाँ प्रयोग गर्न हुँदैन। सबै स्वदेशी वस्तु, स्वदेशी भाषा, स्वदेशी वनस्पति, स्वदेशी खाजा, स्वदेशी अन्न सबै यहाँ प्रयोग गर्यो भने भोलि नै तपाईँको चाहिँ हाम्रो राजा र प्रजाको सम्मिलन, राजाको र प्रजाको चाहिँ सुमधुर सम्बन्ध जसरी बन्दै आइरहेको थियो त्यो सुमधुर सम्बन्ध बन्छ र पृथ्वीनारायण शाहले जुन कुरा भन्दै आउनुभएको थियो त्यो पुरा हुन्छ। नत्र पृथ्वीनारायण शाहले भनेको कुरा एउटा पनि लागू भएन। पृथ्वीनारायण शाहले भनेको कुरा एउटा पनि लागू भएन। त्यसलाई यदि लागू गर्नु भने पहिला आफूलाई सुधार्न पर्यो। सबै मान्छे सुध्रिनुपर्छ। यहाँ तपाईँ
राप्रपाकै हो।
कहाँ गयो त अब तिनीहरू?
भित्र।
के छ हालखबर?
यसो भर्सन पनि लिनु र कसै कसैको भनाइ लिनु।
लिइरहेको छु।
म सोध्छु, तपाईँ यहाँ चाहिँ आज सुल्तान विराज सरकार ज्ञानेन्द्र गोर्खा सवारी हुने भएर उपस्थित हुनुभएको के कस्तो लागिरहेको छ?
राम्रै लागिरहेको छ। अब यो एक किसिमले चाहिँ यो ब्यारोमिटरको रूपमा पनि प्रयोग भएको छ, यो राम्रै लागेको छ।
खोइ जनताको उपस्थिति त अलि राम्रै छ कि सामान्य छ?
अब हुँदैछ, अब बिस्तारै भइरहेको छ। मार्चमा के अरे अझ त्यो योभन्दा बढी आउँछ,
बाहिरै भनेपछि राजाको स्वागतको लागि जनताहरू आतुर भएर कोसी कोसी पर परबाट हेरिरहनु भएको छ होइन त?
छ, घर घरबाट पेटी पेटीमा बसेर कोसी कोसीमा बसेर हेरिरहेको छ।
यसरी राजालाई स्वागत गर्ने आह्वान गर्नुको कारण के होला?
अब यो देशको चाहिँ देशमा भइरहेको परिस्थितिलाई चाहिँ यो व्यवस्था हुँदैन, राजा नै चाहिन्छ भन्ने भाव देखाएको हो।
नमस्ते, केही शब्द बोल्नुहुन्छ आजको बारेमा?
आउने आउने मरिखेर बेडी फिल्म लागिरहेको।
अझ तिन ठाउँमा खिचेको अझ।
अनि
हजुर,